अल्बर्ट आइन्स्टाइन एक परिचित नाम हो। जर्मनी ज्युरिखको फेडरल पोलिटेक्निकको एउटा प्रवेश परीक्षामा प्रथमपल्ट परीक्षा दिएका थुप्रै परीक्षार्थीहरू अनुत्तीर्ण भएका थिए। ती अनुत्तीर्ण विद्यार्थीहरूमध्ये एक महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन पनि रहेका थिए। यही रोचक जानकारीका साथ दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज मैले दुईवटा कथा लिएर आएको छु। पहिलो कथा रहेको छ लोककथा। कथाको शीर्षक हिटिरे। एका देशमा एउटी बुढीको एउटा मात्र छोरो रहेछ। छोराको नाम हिटिरे थियो। ऊ सानै छँदा उसको बाबु मरेको थियो। आमाले यताउति ज्याला बनी गरेर उसको लालन पालन गरेकी थिए। एक दिन हिटिरे खेल्दा खेल्दै नदीको किनारमा पुग्यो। त्यहाँ उसले एउटा झलक्क चम्किरहेको ढुङ्गो पायो। उसलाई त्यो ज्यादै राम्रो लाग्यो र खेल्दै उँधो घरमा ल्यायो। त्यो ढुङ्गो थियो हिरा। आमालाई उसले ढुङ्गो देखायो। आमाले हिरा तत्काल चिनिहाली, तर भय हुने शङ्काले घरमा राख्ने आँट गरिन। उसको मनमा त्यो एउटा अमूल्य धातु भएकाले एक कान दुई कान मैदान हुँदै राजाको कानमा पुग्नेछ र राजाले चोरीको सजाय गर्नेछन् भन्ने लाग्यो। त्यसैले उसले छोरालाई ढुङ्गो जहाँ थियो त्यहीँ फालिदिन भनी। हिटिरेलाई भने त्यसको चौपट्टै माया लाग्यो। तैपनि आमाले घरभित्रै हुल्न नदिएकाले ऊ फाल्न हिँड्यो। जाँदा जाँदा उसले पसलेलाई भेट्यो। पसलेले हिटिरेको हातमा भएको हिराको चमक टाढैबाट चिन्यो। पसले भन्छ, ए बाबु, तेरो हातमा के हो? हिटिरे भन्छ, यो एउटा ढुङ्गा हो, मैले बगरमा पाएको थिएँ। आमाले घरमा राख्नु दिनु भएन, त्यसैले फाल्न हिँडेको। पसले भन्छ, त्यो ढुङ्गो मलाई दे, तँलाई म यो सारा पसल दिन्छु। हिटिरेले मन्जुर गर्यो र हिरा दिएर पसल लियो। आमाले उसको सातो पुत्लो उडाई। पछि नजाने के के हुने हो भनेर बुढी आमा काम्न लागि। उता पसलेले हिरा मन्त्रीलाई धेरै मोलमा बेच्यो। मन्त्रीले छोरीलाई त्यसैको हार बनाइदिए। एक दिन सहरमा एउटा नाटक खेलिरहेको थियो। नाटक हेर्नलाई राजाकी छोरी र मन्त्रीकी छोरी दुवै नाचघर गए। नाटक रमाइलोसित समाप्त पनि भयो। तर मन्त्रीकी छोरीको त्यस्तो हार देखेर राजाकी छोरी लाजले भुतुक्क भइन्, किनकि त्यो ज्यादै राम्रो र अमूल्य हार थियो। सबै घर फर्के। राजकुमारी आज ठुस्स परेकी देखेर राजाले सोधे, मैया, तिमीलाई के भयो? राजकुमारी भन्छिन्, बुबा, मलाई केही भएको छैन। मन्त्रीकी छोरीले लगाए जस्तो हिराको हार लगाउन मन लाग्यो। राजाले मन्त्रीलाई बोलाएर हारको विषयमा सोधपुछ गर्न थाले। मन्त्रीले हार पसलेसँग किनेको कुरा बताए। पसलेलाई झिकाइयो र अर्को हार ल्याउन भनियो। पसलेले पनि हिटिरेबाट हार पाएको कुरा बतायो अनि हिटिरेलाई झिकाइयो। हिटिरेलाई राजाले भने, अर्को हारले। बिचरो हिटिरेलाई के थाहा त्यही ढुङ्गो हिरा हो भन्ने। उसले राजासित बगरमा खेल्न जाँदा त्यो पाएको कुरा बिन्ती चढायो। राजा किन मान्थे? उनले ल्याउँछस् भने 7 दिनभित्र लिए, होइन भने तँलाई फाँसीमा चढाइनेछ भन्ने हुकुम दिए। बिचरो हिटिरे हस् भनी हिँड्यो। हिटिरे घर आयो। उसको अनुहार बिग्रेको थियो। नले भन्दा भन्दै ल्यायो, अब के के हुने हो भनेर आमाले गाली गरी। बगरमा फेरि पाउँछु कि भनेर ऊ हिरा खोज्न हिँड्यो। नदीको किनारै किनार हिटिरे हिरा खोज्न लाग्यो, तर हिरा कहाँ फेला पर्थ्यो? अब मर्ने भइयो भन्ने उसलाई पूरा विश्वास भयो। भाग्यवश जाँदा जाँदा उसले एउटा जंगलमा 12वटा हिराको हार लगाएकी एउटी मस्त तरुनी ध्यान गरिरहेको देख्यो। अब यिनैको चाकरी गरेर हिरा हात लाउनु पर्यो भन्ठानी तिनको टहल गर्न लाग्यो। हिटिरेको भाग्य खुलेको। त्यसै दिन ती कन्याको 12 वर्षको तपस्या खुल्ने थियो र तिनको प्रतिज्ञा जुन पुरुष तपस्या खुल्दा तिनका आँखा अगाडि पर्छ उसैसँग बिहे गर्ने थियो। तिनले हिटिरेलाई आफ्ना आँखा अगाडि पाइन् र सोधिन्, तपाईँ को हुनुहुन्छ? यहाँ कति कामले आउनुभएको? हिटिरेले राजाको हुकुम सुनायो र ती 12वटा हारमध्ये एउटा हार पाउँछु कि भनेर बसेको भन्यो। केटीले भनिन्, यो हार मात्र होइन, यो शरीर नै तपाईँको भयो। उनले आफ्नो प्रतिज्ञाको सबै वृत्तान्त हिटिरेलाई सुनाइन्। त्यस्तै स्वर्गकी उर्वशी जस्ती आइमाईसँग कसरी बिहे गर्ने भनेर हिटिरे जिल्ल पर्यो। उसले तिनको अनुहारमा खाली ट्वाल ट्वाल ती हेरिरह्यो। केही भन्न उसको वाक्य फुटेन। आखिर उसले स्वीकार गर्यो र दुवै फर्के। दुलही भित्राउने बेला भयो, तर कहाँको रन्डी ल्यायो भनेर हिटिरेकी आमा जङ्गिन लागि। लौ, यो रन्डीलाई अहिले नै निकालिहाल, नत्र तेरो ज्यान जानेछ।
यस्ती लक्ष्मी सुशील राम्रो स्वभाव भएकी र आफ्नो ज्यान बचाउने स्वास्नीलाई हिटिरेले निकाल्न सकेन र ऊ आमाको आज्ञा उल्लङ्घन गरेर बस्यो। अब के थियो र? हिटिरे सरासर राजा कहाँ गयो। एउटाको बदला उसले राजालाई 12वटा हार देखायो। राजा जिल्ल परे। राजकुमारी खुसी भइन्। गाईगुई हिटिरेकी स्वास्नीको सौन्दर्यको प्रशंसा हुन लाग्यो। त्यो राज्यमा मात्र होइन, विश्वमै उनी सर्वप्रथम सुन्दरी भन्ने कुरा सबैले स्वीकार गरे। अब राजालाई राति निन्द्रा लाग्न छाड्यो। हिटिरेकी स्वास्नीलाई कसरी हात पार्ने र रानी बनाउने भन्ने चिन्तामा उनी डुबे। के निन्द्रा के तन्द्रा, उनको दिमागमा त्यही कुरा खेल्न थाल्यो। राजाले एउटा उपाय सोच्यो। हिटिरेलाई बाघको दुध लिन पठाउने, ऊ त्यहीँ मरिहाल्छ अनि उसकी स्वास्नीलाई रानी बनाउने। हिटिरेलाई लिन सिपाही पठाइयो। अब सर्वनाश भयो भनेर बुढी बुहारीलाई सराप्न लागि। हिटिरे राजदरबारमा हाजिर भयो। उसलाई 7 दिनभित्र बाघको दुध लिएर आउनु, नत्र फाँसीमा चढ्लास् भनेर राजाको हुकुम सुनाइयो। हिटिरे फन्दामा पर्यो। नजाऊ भने पनि मरिने, जाउँ भने पनि बाघले खाइहाल्छ, के गर्ने? उसले ठम्याउन सकेन। उसको तालुबाट पसिना आयो, ओठमुख सुक्न लाग्यो। यस्तैमा ऊ राजदरबारबाट बिदा लिएर घर फर्कियो। लोग्नेको नियाउरो मुख देखेर स्वास्नीले आग्रहपूर्वक भनिन्, किन आज मुहार मलिन छ? के दासीबाट कुनै सहायता हुन सक्दैन? हिटिरे रुन लाग्यो र राजाको हुकुम सबै सुनायो। स्वास्नीले भनिन्, यसमा फिक्री लिने कुरै छैन, त्यो काम मबाट सजिलै हुन सक्छ। म बसेको ठाउँबाट 16 कोस पर एउटा जङ्गल छ, जङ्गलको बीचमा एउटा ठुलो रुख छ, त्यसै रुखमा चढेर बस्नु। मेरी माइली बहिनी बाघकी गोठाल्नी छे, त्यसले तपाईँलाई बाघको दुध दिनेछ, चिन्नका लागि यो औँठी लानु। यति भनेर उनले आफूले लगाइरहेको औँठी फुकालेर दिइन्। उता बुढी अब छोरो मर्ने भयो भनेर बटारी बटारी रुन लागि। हिटिरे बाघको दुध लिन हिँड्यो, नभन्दै भनेको रुख फेला पनि पार्यो र ऊ त्यसै रुखमाथि चढेर बस्यो। जब मध्याह्न भएको थियो, 12वटा बाघको बथान लिएर बाघमाथि नै चढी एउटी आइमाई त्यही रुखको फेदमा आएर बसिन्। यही हो मौका भनेर हिटिरेले औँठी रुखको फेदमा खसालिदियो। आफ्नी दिदीको औँठी देखेर उनी चकित परिन् र त्यसलाई लिँदै भनिन्, यो औँठी ल्याउने को हुनुहुन्छ? मेरो अगाडि आउनुहोस्, म तपाईँको कष्ट हटाउनेछु। हिटिरे रुखबाट ओर्लियो र आफू बाघको दुध लिन आएको कुरा बतायो। ती कन्याले भनिन्, दुध मात्र होइन, यी बाघ पनि तपाईँका भए र बाघकी धनी पनि, किनभने जुन पुरुष आफ्नो अगाडि यस जङ्गलमा पर्न आउँछ उसैसित बिहे गर्ने मेरो प्रतिज्ञा थियो। हिटिरेले स्वीकार गर्यो र बाघ समेत लिएर घर फर्कियो। उता राजाको मनमा भने हिटिरे पक्का पनि बाघको शिकार भइसक्यो होला, अब ती कन्या मेरै त हुन् नि भन्ने परेकाले जुङ्गामा ताउ लगाउँदै कहिले 7 दिन बित्ला भनी दिन गनिरहेका थिए। पाँचौं दिन बित्यो। छैटौं दिन सिपाहीहरू हिटिरेको घरमा आएर हेर्छन् त उसले 12वटा बाघ र पहिलेकी भन्दा झन राम्री 12-12 दानाका 12वटा हिराका हार लगाएकी स्वास्नी समेत पो ल्याएको। राजा कहाँ यो खबर पुग्यो। यसले राजाका ओठमुख नै सुके। भोलिपल्ट हिटिरे 12वटा बाघलाई अघि ल्याएर राजदरबारमा गयो र राजालाई भन्यो, सरकार, दुधको त के कुरा, सरकारलाई बाघको खाँचो छ भने 12वटा हाजिर छन्। राजाले बाहिरी मुखले धन्यवाद त भन्नै पर्यो, जे भए पनि ल्यायो। उसको बल र पुरुषार्थ देखेर सबै छक्क परे। अब हिटिरेलाई कसरी मार्ने राजा सोच्न लागे। उनले उसलाई हात्तीको दारा लिन पठाउने निर्णय गरेर हिटिरेलाई फेरि हुकुम दियो, 7 दिनभित्र जिउँदो हात्तीको दारा आफ्नै हातले भाँचेर ल्याउनु, नत्र प्राणदण्ड हुनेछ। हिटिरेको सातो पुत्लो उड्यो। न्याउरो मुख लाएर ऊ घर फर्कियो। घरमा उसले यी सबै कुरा स्वास्नीलाई भन्यो। दुईटै बुहारीलाई निकालेर खेत भन्दै आमा चाहिँ उसलाई गाली गर्न लागि। जेठी स्वास्नीले भनी, चिन्ता नलिई बक्सियोस्, यहाँबाट 16 कोस पर मेरी कान्छी बहिनी हात्ती गोठाल्नी छे। त्यही वनको माझमा एउटा रुख छ, त्यसमा चढेर बस्नु। जब बहिनी आउँछे यो औँठी दिनु, उसैले हात्तीको दारा दिन्छे। गरिब हिटिरे करोडपति भयो। उसको घरमा हिराको लेखाजोखा भएन, तैपनि बिचराले सन्तोषको सास फेर्न पाएन। हिँड्यो ऊ हात्तीको दारा लिन। जाँदा जाँदा भनेको जङ्गलको रुखमा पुगेर हिटिरे बस्यो। एकछिनमा घुम्दै एउटी कन्या 12वटा हात्ती अघि अघि लाएर हात्तीमाथि चढी त्यहाँ आइन्। उनी रुखमुनि के आइपुगेकी थिइन्, हिटिरेले औँठी फालिदियो।
औँठी देख्न साथ ती कन्या झस्किन् र भनिन्, को हुनुहुन्छ? मेरो अगाडि प्रत्यक्ष आउनुहोस्, मैले यहाँलाई के गर्नुपर्ने हो गरिदिन्छु। हिटिरेले रुखबाट ओर्लेर भन्यो, म हात्तीको दारा लिन आएको हुँ र त्यही तपाईँबाट आशा गर्छु। कन्याले भनिन्, हात्तीको दाराको त के कुरा, यी हात्ती र हात्ती गोठाल्नी सबै तपाईँकै भयो, स्वीकार गर्नुहोस्, किनभने जब कुनै लोग्ने मानिस मेरो अगाडि पर्नेछ मेरो बिहे उसैसित हुनेछ भन्ने मेरो प्रतिज्ञा छ। हिटिरेले स्वीकार गर्यो। गलामा 24-24 दाना हारका 24वटा हार लाएकी परम सुन्दरीसित हात्तीमा चढेर हिटिरे घर फर्क्यो। छैटौं दिन भएको थियो। हिटिरे अब त पक्का जालमा पर्यो भनेर राजा दङ्ग थिए। कहिले 7 दिन बित्ला र ती दुईटी स्वर्गका परीलाई रानी बनाउला भनेर ऊ तडपिरहेको थियो। हिटिरेको घरमा सिपाहीहरू हेर्न आए। हेर्छन् त हिटिरे 3वटा स्वास्नीको माझमा मस्त छ। 12वटा कम्पे कम्पे हात्ती आँगनमा बाँधिएका छन्। कान्छी स्वास्नीको घाँटीमा संसार किन्न पुग्ने हिरा छ। तिनीहरूले ती सबै कुरा राजाको हजुरमा बिन्ती चढाए। भोलिपल्ट हिटिरे राजदरबारमा गयो र हात्तीको दाराको बदला 12वटा हात्ती नै सुम्पिदियो। अब भने राजाले खप्न सकेन। उसले हिटिरेसँग मित लाए। एक दिन हिटिरेलाई शिकार खेल्न बोलाइयो। स्वास्नीहरूले सबै चाल बुझे, किनभने तिनीहरू पशुवाक्य बुझ्थे। एउटा औँठी हिटिरेलाई दिएर तिनले आपद पर्दा लाउनु भनी अराए। हिटिरे र राजा लावालस्कर सहित शिकार खेल्न गए। जसै तिनीहरू एउटा ठूलो भिरको टाकुरामा पुगेका थिए, राजाले हिटिरेलाई भिरबाट हुत्याइदिए। भिर थियो चिप्ले पत्थरका ढुङ्गाको लामो अनकन्टारको पहाड। त्यहाँबाट खसेको कुनै वस्तुको टुक्रा पनि पाउन मुस्किल पर्थ्यो। जब हिटिरेलाई भिरबाट हुत्याइएको थियो, उसले औँठी लायो। फलस्वरूप ऊ घर आइपुग्यो। अब त चङ्गुलमा फस्यो होला भनेर राजा मक्ख पर्दै घर फर्के। सिपाहीहरू गएर हेर्छन् त हिटिरे घरमा बसिरहेको पो छ। राजा लाज र द्वेषले भुतुक्क भए। लडतरो चालले जालमा नफस्ने देखेर उनी यतिखेर ठूलो फसादमा परे। के गर्ने के नगर्ने? त्यहाँ सबैजना हतबुद्धि नै भए। राजाको सेवा गर्ने मौका यही हो भन्ठानेर मन्त्रीले हिटिरेसँग फेरि मित लाउने सम्मति दिए। राजाको मनमा पनि यो कुरा उचित ठहरियो। कंगाल हिटिरे बुद्धि र भाग्यको खेलले उच्च कोटिको बहादुर र महाजन हुन पुग्यो। यसबाट सबै जिल्ल थिए। शुभ मुहुर्त हेरेर राजाले उसित मित लाए। यसपछि राजदरबारमा हिटिरेको ठूलो प्रतिष्ठा हुन थाल्यो। एक दिन राजाले फेरि एउटा षड्यन्त्र रचे। त्यो थियो ठूलो यज्ञ गर्ने र त्यस यज्ञको आगोमा हिटिरेलाई डढाउने। राजाको आज्ञा मुताबिक यज्ञको सामान सब तयार पारियो। हिटिरेलाई निम्तो दिन राजाका सिपाहीहरू गए। दालमा कालो छ भन्ने शङ्का हिटिरेका स्वास्नीहरूको मनमा परिहाल्यो। राजाको इच्छा तिनीहरूले बुझिसकेका थिए। हिटिरे रबाफका साथ अघिपछि मानिस लाएर राजदरबारमा उपस्थित भयो। हिँड्ने बेलामा उसका स्वास्नीहरूले आपत परेको बेलामा लाउनु भनेर एउटा औँठी दिएका थिए। यज्ञ विधिविधानका साथ हुन थाल्यो। अब राजा र हिटिरे यज्ञको अग्नि वरिपरि घुम्न लागे। त्यो कति भयङ्कर थियो भने कुनै जीव पनि त्यहाँ एक मिनेटसम्म पनि खरानी नभई रहन सक्ने थिएन। मौका यही हो भनेर झटपट राजाले हिटिरेलाई त्यस अग्निकुण्डमा होमिदिए। चतुर हिटिरेले पनि झटपट औँठी लगायो। फलस्वरूप हिटिरे त्यस घटनास्थलबाट उडेर अदृश्य रूपले आफ्नो घरमा पुग्यो। घर पुगेपछि उसले सबै कुरा आफ्ना स्वास्नीहरूलाई सुनायो। उनीहरू पनि भयभीत हुन लागे। अब हामीले पनि कुनै उपाय गरेनौँ भने हाम्रो अस्तित्व मेटिनेछ भन्ने उनीहरूको मनमा पर्यो। तसर्थ हिटिरेलाई आफ्नै घरमै लुकाएर मरेको भान पार्दै उनीहरू रुँदै कराउँदै राजा कहाँ पुगे। राजाले पनि बाहिर शोक प्रकट गर्दै तिनीहरूलाई सान्त्वना दिए। भित्री हृदयमा भने हर्ष भइरहेको थियो। 13 दिनको आसौज बारिसकुन् अनि कहाँ जाला मछली मेरै सिप्रिङमा भनेर उनी गमक्क परेका थिए। कहिले 13 दिन बित्ला भन्ने उनलाई ठूलो तुलबुल थियो। बल्ल तल्ल 7 दिन बित्यो। यता हिटिरेलाई स्वास्नीहरूले पिशाच जस्तो पारेर सिँगारे। ऊ राजदरबारमा राजाको खोपीभित्र पस्यो। राजा डरले काँप्न थाले। तर हिटिरेले सान्त्वना दिँदै भने, डराउने कुनै कुरै छैन। म हजुरको मित हिटिरे हुँ। म यज्ञको अग्निमा मरेको पुण्यले सरासर स्वर्ग पुगे। त्यहाँ मैले हजुरका बुबालाई भेटेँ। उहाँ यहाँको भन्दा ठूलो राज्यको श्रीपेज पहिरिएर बस्नु भएको छ। तिम्रो मित्र रहेछ मेरो छोरो, लौ चिठी लगेर देऊ भनी अराउनु भएकोले म आएको हुँ। यसो भन्दै नक्कली चिठी दिएर ऊ हिँड्यो। राजाले चिठी हेरे र हस्ताक्षर भिडाए।
खास आफ्नै बाबुको हस्ताक्षर हो भन्ने कुरामा उसले सहमति जनाए। चिठीमा उसलाई पनि आउनु भनी लेखिएको थियो। राजाले फेरि ठूलो यज्ञ गरेर अग्निकुण्डमा हाम फाले। एकछिनमा उनको मांसपिण्ड सबैका आँखाबाट बिलायो। उनको आत्मा सुरपुरको यात्री बन्यो। अब हिटिरे आफ्नो सक्कली रूपमा निस्क्यो। सारा राज्यभार पनि उसले नै लियो अनि तीनवटा रानीका साथ ऊ आनन्दपूर्वक राज्य गर्न लाग्यो। तपाईलाई हिटिरेको कथा कस्तो लाग्यो? अब लागौँ अर्को कथा। अर्को कथा रहेको छ अकबरबीरबलको कथा। कथाको शीर्षक कृतज्ञ र कृतघ्नमा फरक। बादशाह अकबर आफ्ना सबै जनताहरू सुखी र सम्पन्न होउन्, कसैले दुःख नपाउन् भन्ने चाहन्थे। मेला पर्व तथा उत्सव समारोहमा गरिब जनताहरूलाई केही न केही उपहार दिएर उनीहरूको दुःख निवारण गर्ने कोसिस पनि गर्दथे। मानिसहरू उनको यस्तो व्यवहार देखेर बादशाह अकबरको खुब प्रशंसा गर्दथे। त्यसै राजधानी सहरमा एकजना यस्तो मानिस थियो जसले राजाबाट जति उपहार पाउँदा पनि दयाहीन र लोभी भनी उनको आलोचना गर्दथ्यो। यो कुरा कता कताबाट अकबरका कानमा पर्यो। मैले आफ्ना नागरिकलाई आफ्नै सन्तान सरह हेरविचार गरेको छु, उनीहरूका हरेक दुःख सुखमा साथ दिएको छु। थाहा पाएसम्म कुनै पनि गरिबलाई भोकै र नाङ्गै राखेको छैन। राज्यको उन्नति र प्रगतिका निम्ति विभिन्न विकास निर्माणका योजनाहरूको कार्यान्वयन पनि गरेको छु। राज्य र जनताप्रति यति राम्रो र असल व्यवहार गर्दा गर्दै पनि मलाई किन यस किसिमको आरोप लगाउँछन्, किन मेरो अपमान गर्छन्? अकबरले मनमा यस्ता अनेकौं तर्कनाहरू गर्दै थिए। यतिकैमा मन्त्री बिरबल राजाका सामुन्नेमा उपस्थित भए। अत्यन्त चिन्तित अनि सोचमग्न राजालाई देखेर बिरबल पनि आश्चर्यमा परे। उनले सविनय बिन्ती गरे, महाराज, हजुरलाई यसरी चिन्तित भएर बसेको शोभा दिँदैन। केही समस्या परेको छ भने भनिबक्सियोस्, म अवश्य पनि हजुरको चिन्ता हटाउने प्रयास गर्नेछु। बिरबलका कुराले अकबरलाई केही सान्त्वना दियो। उनले आफ्नो चिन्ताको कारण बिरबल सामु राख्दै भने, हे बिरबल, मानिसहरू मलाई दयाहीन र लोभी भनी आरोप लगाउँदो रहेछन्। मैले जनताको यति ठूलो सेवा गर्दा पनि आखिर ममाथि यस्तो आरोप किन लगाउने गर्छन्? के यस राज्यमा कृतज्ञ मानिस कोही छैनन्? सबै कृतघ्न मात्र छन्। म कृतज्ञ र कृतघ्नहरू कस्ता हुँदो रहेछन् त्यो हेर्न चाहन्छु। तिमीले जहाँबाट भए पनि यस्ता मानिसहरू मेरो सामु उपस्थित गराऊ। महाराज, म भोलिको राजसभाको बैठकमा यस्तो दुवै थरीका मानिसहरू उपस्थित गराउनेछु। चिन्ता गर्न छोडिबक्सियोस्। बिरबलको कुराले अकबर केही ढुक्क भए। दुवैजना त्यहाँबाट उठेर राज्य सम्बन्धी काममा लागे। अर्को दिन राजसभाको बैठक चलिरहेको थियो। त्यसै समयमा एउटा कुकुर डोराउँदै र एउटा मानिसको हात समाउँदै बिरबल राजसभामा हाजिर भए। यो देखेर सभामा भएका सबै मानिस चकित भए। बादशाह अकबर पनि यस्तो दृश्य देखेर छक्क परे। आश्चर्य मान्दै बादशाह अकबरले बिरबलसँग सोधे, हे बिरबल, तिमीले यो राजसभामा यी कसलाई लिएर आएका? कतै तिम्रो दिमाग त खुस्केन? महाराज, हजुरले कृतज्ञ र कृतघ्नलाई खोजेर ल्याउने आदेश दिनुभए अनुसार मैले यी दुईलाई यहाँ ल्याएको हुँ। कुकुर र मानिस? हा हा हा, फेरि ती त तिम्रा आफ्नै ज्वाइँ होइनन् र भन्या। तिमीले यी दुईलाई यहाँ ल्याएर के भन्न खोजिरहेका छौ? राम्रोसँग स्पष्ट पार। राजसभामा उपस्थित सम्पूर्ण सभासदहरू आश्चर्य मानी हेरिरहेका थिए। बिरबलले कृतज्ञ र कृतघ्नको अर्थ स्पष्ट पार्दै भने, महाराज, यो कुकुर हो। संसारमा कुकुर जाति स्वामी भक्त, इमान्दार र आज्ञापालक मानिन्छन्। यसलाई जति गाली गरे पनि र पिटे पनि मनमा राखिरहन्न। अलिकति खानेकुरा र एउटा सानो मासुको चोक्टा दियो भने यसले मिठो मानेर खान्छ र मालिकलाई माया गर्न थाल्दछ। यसले आफ्ना स्वामीले आफूप्रति गरेको गुण र व्यवहारलाई कहिल्यै बिर्सन्न। त्यसैले कुकुर जतिको कृतज्ञ संसारमा अरू को होला र भनी बक्सियोस् त। अनि ती तिम्रा ज्वाइँ नि? अकबरको जिज्ञासा मेटाउँदै बिरबलले भने, हो महाराज, यी मेरा ज्वाइँ हुन्। ज्वाइँलाई हामी देवता समान आदर सत्कार गर्दछौँ। जब ज्वाइँ ससुराले आउँछन् तब सबैजना उनको सेवामा जुट्न थाल्दछन्। सासूले ज्वाइँका लागि मिठा मिठा भोजनका परिकार बनाउँछिन्। सरसापाटी गरेर भए पनि ज्वाइँलाई टीका लगाई दक्षिणा दिन्छन्। त्यति ठुलो सम्मान र इज्जत दिँदा पनि यी ज्वाइँ भनाउँदाहरूको चित्त बुझ्दैन, सधैँ टेरेङमेरेङ गर्छन्। मलाई लाग्छ संसारमा सबैभन्दा कृतज्ञ जाति ज्वाइँ नै हुन्। बिरबलका यस्ता खोज र तर्कपूर्ण विश्लेषण सुनेर बादशाह अकबर लगायत सम्पूर्ण सभासदहरू हेरेको हेरै भए। तपाईलाई आजका दुईवटा कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। अब लागौँ हिजोको गाउँ खाने कथामा मैले सोधेको थिएँ, जाडोभरि छैन काम, गर्मी वर्षा सँगै जाम के हो? र यसको सही उत्तर रहेको छ छाता। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम वाचन गर्न गइरहेको छु। सुरुमा अस्मिता शिवाकोटी लेख्नुहुन्छ, अति सुन्दर कथा सर, धन्यवाद तपाईँको कमेन्टको लागि। किशोर केसी लेख्नुहुन्छ, साह्रै राम्रो कथा जीवन सर, आजको गाउँ खाने कथाको उत्तर छाता हो कि जस्तो लाग्यो। किशोर केसीज्यू, कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यसैगरी सम्झना साक्यज्यू लेख्नुहुन्छ, अलि बिस्तारै कथा बनाउनुहोस् होला है, मैले सब्सक्राइब गरिसके ल, यो कथा वाचनको स्पिड ठिक्क लाग्यो भन्नुभएको छ। धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। पूर्ण रोकाज्यू लेख्नुहुन्छ, हेलो how are you Jamin sir, आजको कथाहरू धेरै राम्रा छन्, आजको आन्सर छाता हो फ्रम सल्यान, हजुरको आन्सर मिल्यो भन्नुभएको छ। तपाईँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। रोदन गुरुङज्यू लेख्नुहुन्छ, दामी कथा छ दाजु, धन्यवाद तपाईँको कमेन्टको लागि। त्यसैगरी बन्जाडे नारायणज्यू लेख्नुहुन्छ, कथाहरू धेरै राम्रा छन् सर, फ्रम अर्घखाँची, अहिले चाहिँ इन्डिया दिल्लीबाट हो। गाउँ खाने कथाको उत्तर चाहिँ छाता हो कि, तर हाम्रोतिर चाहिँ एक खुट्टे दाई दैलोमा नअटाई भन्छन् भन्नुभएको छ। तपाईँको कमेन्ट र जानकारीको लागि धेरै धेरै धन्यवाद। हुमा सरुज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, कथा छोटो मिठो छ, अलि लामो कथा हजुरको मुखार बिन्दुबाट सुन्न पाए अझै आभारी हुने थिएँ म। आजको गाउँ खाने कथाको आन्सर चाहिँ छाता हो कि भन्नुभएको छ। उत्तर सही रहेको छ। सुरेन्द्र बस्नेतज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आज कथा पोस्ट गर्न अलि ढिलो भयो, पर्खदा पर्खदा बल्ल सुन्न पाइयो। आज मैले अनुरोध गरेको कथा प्रस्तुत गर्नुभएछ, खुसी लाग्यो सर, हजुरलाई धेरै धेरै धन्यवाद। आजको गाउँ खाने कथाको उत्तर छाता नै हो भन्नुभएको छ। सुरेन्द्र बस्नेतज्यू, तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। दिकपाल कायस्थज्यू लेख्नुहुन्छ, answer umbrella, thank you for interesting stories भन्नुभएको छ। दिकपाल कायस्थज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दीप तिमल सिन्हा लेख्नुहुन्छ, please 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 bring the audio book of Rupmate novel written by Rudraraj Pandey भन्नुभएको छ। नोभेलहरू पढ्नका लागि केही समय लाग्छ, त्यसबारे पनि म सोचौँला। दीप तिमल सिन्हाज्यू, धेरै धेरै धन्यवाद कमेन्टको लागि। सुरेश शाहज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, म सुरेश शाह सप्तरीबाट। आजको गाउँ खाने कथाको उत्तर रहेको छ कमिलाले खानेकुरा जम्मा गरेको, धन्यवाद भन्नुभएको छ। सुरेश शाहज्यू सप्तरीबाट सुन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद रेगुलर रूपमा कमेन्ट गर्नुभएकोमा। त्यसै गरी पम्फा केसीज्यू लेख्नुहुन्छ, छाता हो सर, उहाँले फेरि कमेन्ट गर्नुभएको छ छाता भनेर। गङ्गा कोइरालाज्यू लेख्नुहुन्छ, नमस्कार भाइ, वर्षादी वा छाता हो कि? गङ्गा प्रसाद कोइराला, बिन नपा 8 अमरटोल मोरङ हो मेरो घर भन्नुभएको छ। गङ्गा कोइरालाज्यू, धेरै धेरै धन्यवाद कमेन्टको लागि। उज्जवल थापाज्यू लेख्नुहुन्छ, तपाईँको आवाज मिठो लाग्छ, यो आवाजमा नेपोलियन बोनापार्टको कथा सुन्न मन छ भन्नुभएको छ। यो नेपाली कथा च्यानलमा म कथाहरू निरन्तर वर्षौं वर्षसम्म लिएर आउने प्रयास गर्नेछु। पक्कै पनि तपाईँले भन्नुभएको कथा पनि भविष्यमा सुनाउन सक्छु। उज्जवल थापाज्यू, सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला मेरो भिडियोहरू। त्यसैगरी थापा शिवज्यू लेख्नुहुन्छ, आहा सर, साह्रै सुनिरहँ जस्तो लाग्ने कथा, तर आजको आन्सर चाहिँ छाता हो कि जस्तो लाग्यो सर भन्नुभएको छ। तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। माया श्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा मतिना लुमन्ती आवाजको अनि प्रतिभाको धनी आदरणीय जमिन सर, कथाहरू सुन्यौँ, साह्रै राम्रो लाग्यो हस्। अनि आजको गाउँ खाने कथाको उत्तर चाहिँ छाता नै हो सर भन्नुभएको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। जेनेरेटर अपरेटर क्रिएटर GOD लेख्नुहुन्छ, छाता हो उत्तर। त्यसैगरी मदन रेग्मीज्यू लेख्नुहुन्छ, सर हजुरको प्रोग्राम मलाई एकदम मनपर्छ, म UAE बाट हजुरको regular viewer, answer is umbrella भन्नुभएको छ। कमेन्टको लागि धन्यवाद। त्यसैगरी रेखा थापाज्यू लेख्नुहुन्छ, सर तपाईँको कथाको लागि thank you, कथा पनि राम्रो, आवाज पनि उस्तै राम्रो तपाईँको, र आजको आन्सर चाहिँ छाता अम्ब्रेला होला जस्तो लाग्यो, फ्रम लेबोक इदुलाइन भन्नुभएको छ। तपाईँको कमेन्टको लागि धेरै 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 धन्यवाद। नवराज बस्यालज्यू लेख्नुहुन्छ, कथा धेरै राम्रो छ दाइ, तर अलि लामो भइदिए सुन्न रमाइलो हुन्थ्यो, अनि आजको आन्सर चाहिँ छाता हो दाइ भन्नुभएको छ। र महेश चौलागाईज्यू लेख्नुहुन्छ, मैले पहिलो पटक सुनेको, मलाई कथा राम्रो लाग्यो, मेरो घर कैलाली, म अहिले भारतको हैदराबादमा छु, तपाईले सोध्नु भएको प्रश्नको उत्तर छाता हो सर भनेर उहाँले इमोजी लेख्नु भएको छ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, जान सक्छ आउन सक्दैन के हो? प्रश्न एकपटक फेरि, जान सक्छ आउन सक्दैन के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। भिडियो कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ, अन्य प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनका लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।